तपाईहरू पनि आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खातालाई जोड्न चाहनुहुन्छ अथवा लिङ्क गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता कसरी जोड्न सकिन्छ अथवा लिङ्क गर्न सकिन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता जोड्नको लागि अथवा लिङ्क गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला। साथीहरू, तपाईहरूले यसरी ई सेवालाई ओपन गरेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता लिङ्क गर्नको लागि अथवा जोड्नको लागि तपाईले तलतिर साइडमा मोरको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले तलतिर साइडमा रहेको मोरको अप्सनमा क्लिक गरिदिनु होला। मोरको अप्सनमा क्लिक गरेर तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले ब्याङ्क एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले ब्याङ्क एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, ब्याङ्क एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईले लिङ्क ब्याङ्क एकाउन्ट हेर्न सक्नुहुन्छ। तपाईले लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अब साथीहरू, तपाईको नेपालको कुन ब्याङ्कमा खाता रहेको छ तपाईले त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ नबिल ब्याङ्क सेलेक्ट गर्दैछु। तपाईको जुन ब्याङ्कमा खाता रहेको छ त्यो ब्याङ्क तपाईले यहाँ सेलेक्ट गर्नुहोला। साथीहरू, यसरी ब्याङ्क सेलेक्ट गरिसकेपछि अब एकाउन्ट होल्डरको नाममा तपाईको ई सेवा आइडीमा जुन नाम रहेको छ त्यही नाम तपाईको ब्याङ्क जुन हुन्छ नि एकाउन्ट त्यसमा नाम हुनु पर्यो। त्यस्तै मोबाइल नम्बर पनि सेम हुनु पर्यो। अब तपाईले के गर्नुहोला भने यहाँ आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राखेर प्रोसेसेडमा क्लिक गर्नुहोला। साथीहरू, एकाउन्ट नम्बर राखेर प्रोसेसेडमा क्लिक गरिसकेपछि यदि तपाईले आफ्नो ब्याङ्क एकाउन्टको मोबाइल ब्याङ्किङ खोल्नु भएको छ भने त्यस्तो इन्टरफेसमा ल्याइदिन्छ। अब साथीहरू, आफ्नो मोबाइल ब्याङ्किङको युजर नेम र तपाईले पासवर्ड राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईको जुन मोबाइल नम्बर हुन्छ त्यो मोबाइलमा नम्बरमा कोड आउने हुन्छ। तपाईले यो कोड यहाँ राख्नुपर्ने हुन्छ। मैले जस्ट यहाँ यो कोड राखिदिन्छु। तपाईहरूको पनि मोबाइलमा जुन कोड आउँछ त्यो कोड तपाईले यहाँ राखिदिनु होला। यसरी साथीहरू कोड राखेर तपाईले जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ success, congratulation, you have successfully linked bank account भनेर आइसकेको छ। त साथीहरू, तपाईले यसरी आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता जोड्न सक्नुहुन्छ अथवा लिङ्क गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँ लाग्ने भिडियोमा। जय नेपाल।